अतिथि हुनुहुन्थ्यो फर्स्ट मुभर, जिन्दगीमा जहिले पनि फर्स्ट हुने, कहिले सेकेन्ड नभए, उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई। त्यति कुनै समय यस्तो समय थियो उहाँले एसएलसी बोर्डमा अध्यक्ष फर्स्ट, उसमा फर्स्ट डिभिजनमा सरी बोर्ड फर्स्ट ल्याउनु भएको थियो र हरेक समय जेमा पनि उहाँ फर्स्ट हुनुहुन्थ्यो। र अर्को अतिथि, यस्तो अतिथि हामीले निम्त्याएका थियौँ फास्ट मुभर भनेर, उहाँ हुनुहुन्थ्यो पूर्व शिक्षा सचिव शिशिर खनालजी, शिक्षा मन्त्री। उहाँ चाहिँ कस्तो पार्टी भनेदेखि अब उहाँहरू दुवैजना हुनुहुन्न भनेको स्वाद पनि त्यति आउँदैन। र उहाँ फास्ट मुभर, फास्ट मुभर कस्तो फास्ट मुभर भने 4 महिनामै पार्टी खोल्ने, 40 दिन सरकार चलाउने र साँच्चै सरकार पुरा पाउने भए त देशलाई नै कायापलट गर्ने टाइपको व्यक्तित्व हुनुहुन्थ्यो। र त्यो हिसाबले पनि आजको यो दुईटा प्रमुख अतिथि हामीले यसरी प्रमुख अतिथि र विशेष अतिथि निम्ताएका थियौँ। एकजना आउनु भएन, एकजना भनेर जानुभयो। र अर्को फेरि दुईजना अतिथि हुनुहुन्छ हाम्रो लोकल लेभलमै सँगै काम गर्ने, वर्क टुगेदर सँगै काम गर्ने उहाँहरू दुईजना भने चाहिँ हाम्रो कलेजको लागि सबभन्दा सस्टेनेबल पार्टनर भने उहाँहरू दुईजना। उहाँहरू चाहिँ ठुल्ठुला पार्टनर कहिलेकाहीँ आउने र उहाँहरू चाहिँ सँगै हामी वर्किङ टुगेदर एक ठाउँमा काम गर्ने एउटा पार्टनर हुनुहुन्छ नेपाल सरकारको महानगरपालिका सँगसँगै काम गर्ने, नगरपालिका सँगसँगै काम गर्ने, नेपाल सरकारसँग काम र हामी मिलेर काम गर्ने। र अर्को पार्टनर हुनुहुन्छ जसले चाहिँ विद्यार्थी, शिक्षक र एडुकेसन सेक्टरमा काम गर्ने। र अब भाइ बहिनीहरू धेरै कुराहरू भाषण गर्यो भने त धेरै सुन्नै रहर हुन्न, म केही केही भन्न चाहन्छु। यो हाम्रो शिक्षाले के भन्यो भने जमानादेखि नै अहिलेसम्म हामी फर्स्ट हुने मोडलमा लाग्यौँ, फास्ट हुने मोडलमा होइन, फर्स्ट हुने मोडलमा। जिपिए ए प्लस ल्यायो, फर्स्ट भयो, जिपिए 4मा 4 आयो, त्यसमा सबैजना खुसी हुने मोडल भयो र हाम्रो प्यारेन्ट्स त्यसमा खुसी हुने भयो, हाम्रो टिचरहरू त्यसमा खुसी हुने भयो, हाम्रो स्टुडेन्टहरू त्यसमा खुसी हुने भयो। र फेरि शिक्षाले के निम्त्याइरहेछ भनेदेखि ठुलो पदमा कसरी पुग्ने, ठुलो मान्छे कसरी बन्ने, ठुलो घर कसरी बनाउने, राम्रो कार कसरी किन्ने र सबैभन्दा बेस्ट मान्छे कसरी बन्ने भनेर यस्तो खालको मोडलको शिक्षाले यस्तो खालको अगाडि बढाउँछ हेर, फर्स्ट हुने मोडल। तर समाज र व्यवहारले के भन्छ भने जो मान्छे, जो व्यक्ति अन्तिमसम्म निरन्तर रूपले रहन्छ त्यो व्यक्ति सफल हुन्छ। यो कुरो हामीले राजनीतिमा हेऱ्यो भने नि सबभन्दा बढी त्याग गर्ने मान्छे ऊ सफल भएको छ। कुनै संस्थामा हेऱ्यो भने नि सबभन्दा अन्तिमसम्म जो लड्न भिन्न सक्छ त्यो मान्छे सक्सेस भएको छ। त्यसले गर्दा चाहिँ अब हाम्रो शिक्षाको तारतम्य र हाम्रो व्यवहारको तारतम्यमा धेरै फरक छ। त्यस कारणले चाहिँ मैले भाइ बहिनीहरूलाई के भन्न खोजेको भनेदेखि हामी फर्स्ट भएर मात्रै ठुलो मान्छे बन्छ भन्ने कुरो होइन। संसारमा सबै ड्रप आउट भएका मान्छेहरू एन्टरप्रेनर बनाएको छ, उद्योगपति बनाएको छ र सबै फर्स्ट भएका मान्छेहरू सिइओ बनाएको छ। त्यस कारणले चाहिँ तिमीहरूले फर्स्ट नभए भने नि त्यति आपत्ति मान्नु र त्यति डर मान्नु पर्दैन भन्ने मेरो ओपिनियन हो। र अर्को कुरो भाइ बहिनीहरू, हामी यो आज धेरै वर्ष भयो, 11 वर्ष भइसक्यो, कलेज खोल्या 13 वर्ष भयो, यो कार्यक्रम निरन्तर हामीले चाहिँ अगाडि बढिरहेछौँ। यो कार्यक्रमले भाइ बहिनीहरूले लगभग 60वटा स्टलबाट धेरै कुराहरू सिक्न सक्छ, धेरै इनोभेसन हामीले देख्न सक्छौँ। कुन स्कुलले कस्तो काम गर्यो, कुन स्कुलले कस्तो काम गर्दो रहेछ र नयाँ इनोभेसन कसरी अगाडि बढिरहेछ भन्ने कुरोहरू हामीले नेटवर्किङ गर्नलाई सफल गर्छ, यस्तोमा एक्सपोजर हुनलाई सफल गर्छ र एक आपसमा मिलेर काम गर्न सफल गर्छ र हामीले चाहिँ सँगै बसेर काम गर्न सफल गर्छ। र भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक सर म्याडमहरूलाई म के आग्रह गर्छु भनेदेखि हामीले यो 2 दिनको कार्यक्रम मात्रै नभइकन यो 2 दिनपछि चाहिँ हामी के गर्ने त भनेर म विशेष गरेर नगरपालिकाको प्रमुखज्यू र हाम्रो टोखा नगरको चाहिँ हाम्रो प्याप्सनको अध्यक्षज्यूलाई के भन्न चाहन्छु भनेदेखि अरू ठुल्ठुला मान्छेहरू जति ल्यायो भने नि भाषण गरेर जाने हो, तपाईँ हामी भने सँगै बसेर काम गर्ने हो। र यो 60वटा स्टललाई चाहिँ अब हामीले यो कामलाई कसरी एक्जिक्युसनमा ल्याउने हो भनेर चाहिँ त्यसमा हामी ध्यान दिउँ। र यति भन्दै र यो कार्यक्रममा आउनुभएकोमा सम्पूर्ण सहभागीहरूलाई बधाई र धन्यवाद दिँदै यो कार्यक्रम विधिवत तरिकाले पहिलो सेसन अन्त्य भएको घोषणा गर्छु।